हेलो साथीहरू, आज चाहिँ हाम्रो मल ओसारेर आलु रोप्ने प्लान छ। म चाहिँ उखु खाँदै दिदीलाई पर्खिँदैछु। यो उखु चाहिँ मलाई तल फुपूले ल्याइदिनु भएको रहेछ। घरमा आएदेखि कसैले आएको आएकै छ, भेट्न आउनु भएको भएकै छ। एकदमै रमाइलो छ है गाउँ। अनि अहिले चाहिँ अब मेरो भारी यहाँ छ, यो बोकेर जानुपर्छ। मम्मी चाहिँ अगाडि गइसक्नुभयो।
यहाँ थाकेको अवस्था।
ए सुरै भएको छैन, थाकेको अवस्था रे। मेरो मम्मीको करेखा बारी एक ठाउँमै सबै रोप्नु भएको छ। बिचरा जग्गा नभएर एक ठाउँमै सबै रोप्नु भएको रे भन्नुहुन्छ। हाम्रो बारी चाहिँ यहाँनिर हो, लाई पुर्यायो। यस्तो रुख छ, रुखभित्र रोप्नु पर्ने रे। फल्छ कि फल्दैन आमाको रहर। आमा चाहिँ गाडी आइपुगेर छाटकाट गर्दै हुनुहुन्छ। यो या अहिले चाहिँ के भयो माम पन्लाङ। हाम्रो हतियार चाहिँ यो हो।
रहर
से रहर से पुरै यस्तो बाँझो छ है यो, खनेर आलु रोप्नु पर्ने रे जङ्गलभित्र।
सेम
आमाको रहर फल्छ कि फल्दैन।
मान्छे म खरि मम रहर थिएन।
ओके ओके। पत्रकार यति खनिसक्यो, अनुहार पनि चेन्ज भइसक्यो यहाँनिर, गाह्रो रहेछ। अहिले चाहिँ खाना टाइम भयो। ल भन न, मम्मीले खाना ल्याउनु भएको छ। घर गएर आउँदा ढिलो हुन्छ भनेर त्यही सर्भिस। आमामा अनुहार ने खानेकुराहरू। वार्तालापी जाप त थग वार्तालापी वार्ता गफ हरियो परियो साग सब्जी।
दुमको भएन मे
भयो।
ओ ते छ खपि फुक लप खालको बज तङ नङ तम asa खे चले से बाहिर छ।
ओ खेचाले छ लाइन ल इदै छ देशपात।
अनि टङ्कै झाकुलाको मका अब चाहिँ छुट्टा छुट्टै बिहान पनि गन्ता वार्तालापी गारके हम गारके
कोरियन छाको छाको असो।
मल बाई गयो। ए रोहित काम पखात खाए। ए
खाबे खा चाय का र ए बाबा का बचाइ का ए हाइज हाडे यार नुम खेना हाडे काठमाडौँ खाटे ए खर ए।
दम जानै यो
सानै रहेछ रहेछ।
हयाम जानै खा छम्ने छक्न छम्ने छक्न खरलाई चाइसी वार्ताको बरी खेले त इमाम खेसे या मामाका इमाम रहर
मम्मीको रहर छोरीले बाहेक कसले पुरा दिन सक्छ?
सय सय हो रहेछ
छोरीहरूले बाहेक।
हो रहेछ।
त्यही भएर परिवार छोरी
Come on, come on everyone.
छोरी छोरा नभएकोमा कोही पनि रिग्रेट नहुनु होला। छोरी छैन भने जन्माउनु होला।
हामी त घर आएदेखि काम गर्दा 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 लखतरान भइसक्यो। दुई दिन जम्मा घुम्न गएको है हामी एक महिनामा।
अघि मम्मीले सरिता त आएदेखि काम मात्र गरेको छ बिचरा मेरो छोरी भन्दै हुनुहुन्थ्यो। काम मात्र लगाएको छु भन्दै हुनुहुन्थ्यो।
एक महिनामा दुईचोटि घुम्न गइयो, काम मात्रै काम मात्रै। तर ठिकै छ, काम नै रमाइलो भइरहेछ। छ मासी लक्ष्मी तत्व या त के एकदम एकसुका गाडा छ होइन, गाडा त्यो अघि ना छार चारे पियो।
चारे पियो।
ए फुल चाहिँ कस्तो आए कस्तो भए हेर मलाई भइसकेछ। कस्तो आएको थिएँ कस्तो भए, यति साह्रो रहेछ है बाँझो। त्यतै तान्छ हौ कोदालोले, कोदालो गाडेपछि त्यतै तानिरहेको छ। तलको सकाइयो, यति बाँकी छ। अब मल ओसारेर आलु रोप्नु पर्ने, गाह्रो छ। चाहिँ खाजा ब्रेक, खाजा चाहिँ हामीले घरमै खाइयो, बहिनीले बनाएको खाजा यस प्रकार रहेको छ।
50 रुपियाँ प्लेट।
50 रुपियाँ प्लेट।
50 रुपियाँ प्लेट, कति सस्तो। यसरी नै भेराइटिज खाजा त मुख पनि एकैचोटि दिने हो।
चियाको धुवा खसेको खायो।
नुन चिया, चियामा हाम्रो सधैँ नुन चिया, सातुवाला। कम ताकन मासी। ला हाबी खेना दुवाई छ उया मेक्सा भयो नभन्यो मागा समचिम पर्ने धन्यवाद दिदी। अब काम पनि सकियो। काम सकिने बेलामा धेरैजना भइयो। यहाँ हाम्रो सुम्निमा पनि आइन्। सुम्निमा यता हेर न के साह्रो हो।
आम थुम्री खान्छ
अनि आमा पनि ह्याप्पी हुनुभयो होइन।
मान्छ।
यति भएपछि
मलाई आज धेरै खुसी भयो। यहाँ एक ठाउँ काम सक्यो।
मैले त जहिले खुसी नि काम सघाएपछि त। यस्तो फुस्टकारीलाई नै आँटेको, यो फुस्टकारी मिठो हुन्छ।
मै त हामी घर आउने भएपछि हाम्रो भाग काम छिटै
कामको खाँचो कहिल्यै हुँदैन हाम्रोमा।
काम त साँच्ची के हो, नसकिने रहेछ हौ।
काम छ चामको खाँचो हुँदैन हाम्रोमा।
कामलो चाम्लो खाँचो छु।
ल अब जानु पर्यो है साथीहरू,
सुम्ला गयो ए सिमन रोड मर्न भएला
सुम्निमाको भारी। ओके let's go guys, फुस्टकारी पकाएर खानुपर्छ, बल्ल काम सकियो।
बोक्खर खाएला
ह्याप्पीवाला एन्डिङ, काम सकिएपछि खुसी।
दुरा मम्मी कहाँ छ?
भारी नबोकी त आउन जानै पाइँदैन है, यस्तै छ। मल बोकेर आइयो, फेरि के के बोकेर जानु परिरहेछ। खन्तराङ खुन्त्रुङ।
हामी भाग्यमानी हो, बारी नबोक्नेहरूले बारी बोक्नु जाँदैन, हामीले बारी बोक्नु जान्छौँ।
ए सही हो, सही हो, त्यो चाहिँ हो है। फेरि जे काम पनि आइहाल्छ होइन, भाग्यमानी हो। मैले चाहिँ फेरि पन्जा लगाएर काम गरेको, पन्जा लगाएर काम गर्दा एकदम सेफ्टी हुन्छ। मम्मीलाई पनि लगाउनु भन्छु, बानी हुँदैन।